प्रगति युवा वेलफेयर सङ्घ दलमान गाउँ छोटा भालुखोप कालेबुङले बुधबार आफ्नो 18औं स्थापना दिवस रङ्गारङ्ग कार्यक्रमका साथ पालन गर्यो। भालुखोप सार्वजनिक मैदानमा सम्पन्न उक्त समारोहमा भालुखोप ग्राम पञ्चायतका सचिव रणवीर तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने मोर्चा 34 नम्बर समष्टि संयोजक तथा युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यस्तै प्रकारले फुर्बा भुटिया तथा स्थानीय विभिन्न सङ्घ सङ्गठनका सभापति तथा सचिवहरूको पनि कार्यक्रममा प्रतिनिधित्व रहेको थियो। अतिथिहरूको बाहुलीबाट सङ्घको झन्डा उत्तोलन गरी सुरु गरेको कार्यक्रममा सङ्घका पदाधिकारीहरूलाई विशेष रूपले सम्वर्धना जनाइयो। अवसरमा सङ्घका गाउँले सदस्यहरूलाई सङ्घको तर्फबाट खसी, बाख्रा, सुँगुर, गोरु इत्यादि पशुधनहरू सहुलियतको रूपमा वितरण गरिएको छ। गाउँले मानिसहरूको बाक्लो उपस्थिति रहेको समारोहमा स्थानीय विभिन्न सङ्घ सङ्गठनका कलाकारहरूद्वारा रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे सङ्घका अध्यक्ष प्रदीप राईले अधिक जानकारी दिएका छन्।
यहाँबाट विनम्र निवेदन गर्दछु। र सङ्घका सभापति श्री प्रदीप राईजीको द्वारा सम्मान जनाइने कार्यक्रम भइरहेछ र त्यसरी नै।
हामी युवा हौ, हामी युवा, यो देश र गरिब नराखौँ भेदभाव, एकताको यो संसार। जुट्न सिकौँ हामी, टुट्नलाई होइन, गर्नु छ प्रगति।
विशेष गरेर आज है 12 फेब्रुअरी 2020 को दिन कालेबुङ प्रगति युवा वेलफेयर सङ्घको जुन चाहिँ यो 18औं स्थापना दिवस भइरहेको छ र यस स्थापना दिवस आज हामी एकदमै खुसी भएको छौँ।
5 रुपियाँ मेम्बर फी दिनु पर्थ्यो, उठाएका हौँ, अनि मासिक शुल्क 1 रुपियाँ गरेर उठाउने गर्थ्यौँ।
आज हाम्रो कालेबुङ प्रगति युवा वेलफेयर सङ्घ युवा झुन्डको यो जुन चाहिँ युवा सङ्घ छ यसलाई 18 वर्ष पुरा भइरहेको छ र योपालि चाहिँ हामीले गत वर्षहरूमा भन्दा धेरै भिन्न तरिकाको कार्यक्रम गरेको छौँ।
त्यो समय आजभन्दा 47 वर्ष अगाडिको कुरो हो। समय पनि लाटै थिए, त्यो समय हामी पनि लाटै थियौँ। लाटै पाराले चलेर आयौँ है।
र कसरी भन्दाखेरि चाहिँ गत वर्षहरूमा हामीले एउटा यहाँ बाटो नहुँदा, यहाँनिर कुनै किसिमको सुविधाहरू नहुँदा पनि धेरै दुःख गरेर 2002 सालदेखि नै सांस्कृतिक कार्यक्रम अनि ठुल्ठुला हाम्रा व्यक्तिहरू बोलाएर धेरै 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 कार्यक्रमहरू गरेको छौँ है।
गाउँमा कतिवटा दुःखदायी घटनाहरू पनि हामीले सम्हालेर ल्यायौँ। बिएसएस बाल विकास सङ्घले अहिलेको जति पनि प्रगति वेलफेयर सङ्घ चलाउने हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू त जन्मिने प्रश्नै थिएन त्यतिखेर, समय लाटो थियो है।
र योपालि चाहिँ हामीले अर्कै तरिकाले गरेको छौँ। कसरी भन्दा चाहिँ योपालि हामीले ठुला ठुला व्यक्तिहरू बोलाएको छैनौँ है, ठुला ठुला कोही पनि बोलाएको छैनौँ र जति पनि बोलाएको छौँ सम्पूर्ण भालुखोप, जति पनि भालुखोप छ, छोटा भालुखोप बडा भालुखोपको जति पनि क्लबहरू छ है, र हामीले जम्मा 24वटा क्लबलाई बोलाएर प्रेसिडेन्ट, सेक्रेटरी र एक्जिक्युटिभ मेम्बर्सलाई बोलाएर यहाँ कार्यक्रम गरिरहेको छौँ।
अब त्यो समयमा हाम्रो गाउँमा अहिलेको जस्ता सुविधाहरू थिएन। हाम्रो गाउँमा मात्र नभएर सबै गाउँहरूमा गाडीको बाटो थिएन, जङ्गल सडकबाट हिँडेर आउनु पर्थ्यो, बत्तीको व्यवस्था थिएन, चुकीमा बस्नु पर्थ्यो ढिप्रीमा।
र भालुखोपलाई मात्रै नभएर साङ्सेमा पनि हामीले मुना सङ्घ खामदुङ अनि दिगो सङ्घ खामदुङलाई बोलाएर गरेको छौँ।
अहिलेको जस्तो मोबाइल फोन थिएन, ल्यान्डलाइन धरी पनि थिएन त्यो समयमा।
र आजको हाम्रो यसरी कार्यक्रम गरिरहेको छौँ।
अहिले पो सजिलो छ, लु तल्लो गाउँमा त ऊ बिमार भयो भने सुटुक्क फोन गर्छ, कतिवटा तल्लो घरको मान्छे बिमारी हस्पिटल पुऱ्याएर पछाडि जाति भइआइसक्छ, हामीलाई थाहै हुँदैन।
र आजको हाम्रो मुख्य कार्यक्रम गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई चाहिँ आज हामीले धेरै धेरै सिङ्गरहरू लिएर गत वर्षहरूमा कार्यक्रमहरू गरिरहेको छौँ। र योपालि चाहिँ हाम्रो फाउन्डेसन डे सँगसँगै हाम्रो 18औं स्थापना दिवस सँगसँगै हामीले हाम्रो समाजको मेम्बर्सको पनि समाजको मेम्बर्सलाई अलिकति आर्थिक अवस्था अलिकति
त्यति बेला के हुन्थ्यो हाम्रो समयमा? तल्लो भेगको बिमारी सिकिस्त राति 12-1 बजी राति मर्नुको चाल हुँदाखेरि बिरालो बोकेर राँको बोकेर हामी माथि प्रेसिडेन्ट सेक्रेटरी पुग्नु पर्थ्यो।
आर्थिक अवस्थालाई अलिकति हामीले उचाल्नको निम्ति, आर्थिक अवस्थालाई अझै माथि पुर्याउनको लागि हामीले हाम्रो समाजको मेम्बर्सलाई हामीले हाम्रो जम्मा 47 घर छ समाजमा है, र 47 घरमा 25वटा घरलाई चाहिँ हामीले दुईवटा घरलाई गाई, एउटा घरलाई गोरु र 14वटा घरलाई सुँगुर अनि 3टा घरलाई बाख्रा अनि
त्यतिखेरको हाम्रो मेम्बर, हाम्रो बुजुर्गहरू, बाउआमाहरू नत्र भए अब राति नै कुदाउनु पर्थ्यो। अहिलेको जस्तो बाटो सुबिस्ता थिएन, घाँसे बाटो, स्ट्रेचरमा बोकेर करिबन सदर अस्पताल पुर्याउनु पर्थ्यो।
दुईवटा घरलाई अदुवा है, र एउटा घरलाई च्यादरहरू र एकजना मिस्त्री काम गर्ने मिस्त्री भाइलाई हामीले टुल्सहरू दिएर, हाई हतियारहरू दिएर आज कार्यक्रमलाई हामीले गर्नु गइरहेको छौँ।
र अब त्यो बिमारीलाई तत्काल त्यहाँ पुर्याउनको लागि अब एक दुईजना मात्र भएर त भएन, तल्लो गाउँतिर हो हल्ला गर्नु पर्यो, राँको बोकेर ओ फलाना यस्तो यस्तो फलाना दाजु भएछ, झट्टै आउनु हस्पिटल त्यस्तो समय थियो।
र यो सर्वप्रथम हाम्रो सबैभन्दा पहिलो कार्यक्रम हो सायद यो कालेबुङ डिस्ट्रिक्टमा है, दार्जिलिङ डिस्ट्रिक्टमा यो सबैभन्दा पहिलो कार्यक्रम हुनसक्छ समाजले गरेको है। र यो सोच चाहिँ हामीले आजभन्दा धेरै 2 वर्ष अगाडिदेखि हामीले सोचिरहेको थियौँ।
तर अहिले समयलाई हामीले निहाल्यौँ भने आकाश
हाम्रो समाजको त्यस्तै धेरै कुराहरू जुटाउन गाह्रो परेको कारणले गर्दाखेरि चाहिँ आज हामीसँग सबै कुरा जुटेको कारणले चाहिँ आज हाम्रो समाजको जतिको आर्थिक उन्नति अहिले छ भने यसलाई अझै आर्थिक उन्नतिलाई अझै ठुलो बढाउनुमा, धेरै अगाडि लानुमा हामीले सहयोगको निम्ति होस् भनेर आजको यस कार्यक्रमलाई गरेको हो।
पतालको फरक छ है। र हामीले जे तसो 1973 सालदेखि 2001 सालसम्म है एउटा समय अनुसारकै एउटा अहिलेको देखाइमा लाटै पाराले।
दार्जिलिङ ह्याप्पी भ्याली चिया कमानमा म्यानेजर एनपी सिंहद्वारा गरिएको कथित घोटाला लगायत कार्यमा अपनाइएका अनियमिततालाई लिएर बितेको केही समयदेखि चलिरहेको गतिरोध अहिले पनि कायम नै रहेको छ। बन्सल कम्पनीद्वारा परिचालित कमानका श्रमिक लगायत मोर्चा जेएनएलएफका श्रमिक सङ्गठनहरूले कमानको टी बुटिक बितेको एक महिनादेखि बन्द राखिएको छ। यद्यपि कमानका श्रमिकहरू स्वाभाविक रूपले नै काममा गइरहेका छन्, तर चारवटा खर्च अनि एक महिनाको वेतन नपाएको कारण श्रमिकहरू क्षुब्ध बनिरहेका छन्। यसैबीच कमानको फ्याक्ट्री इन्चार्ज महादेव शर्मालाई कम्पनीले अचानक काम निकाला गरेपछि श्रमिकहरू अचम्मित बनेका छन्। बुधबार बिहान कमानको गेटमा भेला भएका श्रमिकहरूलाई सम्बोधन गर्दै इन्चार्ज महादेव शर्माले आफूलाई अन्यायपूर्ण तरिकाले कम्पनीले यसरी काम निकाला गरेको गुनासो गरे।
सजिलोसँग थाम्यो भने कति चाहिँ तिमीले गर्छौ? यो तनाव सृष्टि चाहिँ मालिक पक्षले गर्दैछ। यहाँ युनियनले युनियनको दुईवटा डिमान्ड छ, बस त्यो दुईवटा डिमान्ड फुलफिल गर भन्ने मात्रै छ। फर्स्ट डिमान्ड तिनवटा चारवटा भयो, 4 फोर्टनाइट भयो हाम्रो खर्च नभएको। अर्को डिमान्ड छ एउटा स्यालेरी, अर्को डिमान्ड छ एनपी सिंहलाई नपठाऊ म्यानेजर, अरू कुनै पनि म्यानेजर पठाऊ, welcome छ। त्यो कुरो विषय लिएर पनि यिनीहरूले सक्दैन। कारण के चाहिँ छ? यहाँनिर ठुलो तनाव सृष्टि गर्नु खोज्दैछ मालिक पक्षले। यहाँनिर कुनै कारणवश तनाव सृष्टि भएको खण्डमा यो जिम्मेवार चाहिँ स्वयं मालिक हुनुपर्छ। र मालिक पक्षले मेरो भनाइ के छ, आज पनि हामी जान्छौँ, सेन्ट्रल कमिटी जान्छौँ, सायद भए पनि हामी डिएमसम्म पुग्छौँ। हामीलाई करेन्टली उनीहरू आएर त्रिपक्ष बैठक गरेको हुनुपर्छ, यो विषय लिएर छलफल गरेको हुनुपर्छ भन्ने चाहिँ हामी डिटिपिएलयु र एसपिडब्ल्यू दुईवटा युनियनको कुरा चाहिँ यही छ भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु। र सबैजना श्रमिकहरू चाहिँ धैर्य राख्नु, धैर्य राख्नु, आत्तालिने काम छैन, आतङ्क नहुनु, आतङ्क नहुनु, केही पनि है। काम गर्दै गर्नु, आफ्नो ड्युटी पुरा गर्नु। भोलिको दिनमा म्यानेजर आएपछि हाम्रो काम पक्का पक्की देखेको हुनुपर्छ है। हाम्रो श्रमिकहरूलाई म हरेक मिटिङमा हरेक उयोमा भनेको हुन्छु, गार्डन हाम्रो हो, मालिक चाहिँ के हो भनेदेखिलाई कमाइ खाने मात्रै हो। त्यो कमाइको केही भाग हामीलाई दिन्छ, त्यति मात्रै हो मालिक। र मालिकलाई उठाउनुकै निम्ति हामीले म्यानेजर हटाऊ, तिम्रो पैसा घोटाला गर्दैछ भन्नु खोजेको हो, तर मालिकले त्यही म्यानेजर थोप्नु खोज्दैछ। कारण के छ? हामी उहाँहरूसँग टेबलमा बस्नु चाहन्छौँ भन्ने हाम्रो डिमान्ड छ। यदि उहाँहरूले अहिले पनि तिनवटा खर्च एउटा तलब पठायो भने भोलिदेखि हामी बुटिक खोलिदिइहाल्छौँ। हामीलाई त्यो खोल्नुमा केही फरक छैन। गार्डन सुचारू रूपले चलिरहेको छ, गार्डनमा वर्करहरूले कुनै डिस्टर्ब गरेको छैन, आएर तोडफोड गरेको छैन, हामी तोडफोड गर्नु दिँदैनौँ। गार्डन तपाईँको हो, सुचारू रूपले तलब खर्च पठाउनुहोस्, बाँकी डिमान्ड सिजनमा हामी तपाईँहरूको जहाँबाट कमाइ हुन्छ त्यति नै बेला माग्छौँ। अहिले करेन्टलीको दुईवटा डिमान्ड फुलफिल गर हाम्रोबाट भन्नु अरू केही पनि छैन। गार्डन शान्ति नै राख्ने हामी प्रयास गर्छौँ। बास, धन्यवाद।
तर काम चाहिँ हुन्छ, काम चाहिँ हुन्छ।
काम हुन्छ र गार्डनमा हाम्रो वर्क पुरा रूपले पूर्ण रूपले चलिरहेकै छ। गार्डनमा 3-15को 4-15को खर्च नदिए पनि वर्करले भोको पेटले भए पनि काम गरेको छ। किनभने विन्टर कल्टिभेसन हो, यो विन्टर कल्टिभेसनको काम राम्रो भयो भने सिजनमा त्यसले फसल दिन्छ। त्यो फसलको लागि चाहिँ अहिले हाम्रो वर्कर भोकै बसेर भए पनि, भोकै तिर्खाइ भए पनि आफ्नो काम सुचारू रूपले गरिरहेको छ। आज मात्रै हामीले यहीँ छेउमा मेलो थियो र यहाँ आएर तपाईँहरू यो विषय लिएर सुन्नुहोस्, हाम्रो सर जानुहुँदैछ, के कारण जानुहुँदैछ उहाँको मुखारबिन्दबाट सुन्नुहोस् भनेर चाहिँ हामीले वर्करहरूलाई बोलाएको हो है। वर्करहरूले खुलस्त रूपमा सुन्नुभयो र उहाँहरूले पनि, सरले पनि क्लियर रूपले बताइदिनु भयो। र एउटा कुरो हामी अन्यल छौँ, 6वटा ब्ल्याङ्क पेपरमा साइन के कारण गरायो।
मेरा आज लास्ट वर्किंग डे है यहाँ पे। मुझे कल पता लगा है कि मुझे कंपनी से रिलीव कर दिया गया है और मैं यहाँ से पीओ लेके गया था। मेरे को हेड ऑफिस से मेल आया था कि फैक्ट्री के लिए कुछ कुछ मटेरियल रिक्वायर्ड है, उसका परचेज ऑर्डर आया था और मुझे वहाँ से फ़ोन आया कि हेड ऑफिस से कि आपको वो पीओ लेके जाना है सिलीगुड़ी और वहाँ से सामान उठाना है। मैं जब वहाँ पहुँचा तो मुझे सिलीगुड़ी ऑफिस बुलाया गया। वहाँ मैं पहुँचा। पहुँचने के बाद मुझे बोला गया कि आप अपने बड़े साहब से वहाँ बात कर लीजिए। मैंने फ़ोन मिलाया, उन्होंने मेरी लोकेशन मांगी, वो ऑफिस आए। ऑफिस आने के बाद उन्होंने मेरा बोला, परचेज ऑर्डर मुझसे लिया। उसके लेने के बाद मुझे 6 ब्लैंक पेपर दिए, बोला डरो मत, इसमें साइन कर दो। मैंने उसमें साइन किया, साइन कर दिया। साइन करने के बाद बोला कि तुम्हें ड्यूटी वगैरह से रिलीव कर दिया जाता है, तुमसे कंपनी खुश नहीं है, ठीक है। 6 ब्लैंक पेपर पे मुझसे साइन लिए। अगर कंपनी को मुझे निकालना ही था तो सैक कर सकती थी। अब 6 पेपर पे साइन लेने का मतलब ये है कि उस पेपर में पहली बात, अगर गार्डन में कुछ भी होता है तो उसकी होल एंड सोल रिस्पॉन्सिबिलिटी मेरी होती। दूसरी, अगर मेरे ऊपर कोई भी असॉल्ट हो जाता या वर्कर्स मेरे आक्रोश में आ जाते और वो मेरे ऊपर कोई भी असॉल्ट कर देते या जानलेवा हमला कर देते और मैं बाई चांस से खुदा ना खास्ता मेरी डेथ हो जाती तो उसका भी रिस्पॉन्सिबल मैं होता और कंपनी कुछ मेरे लिए सोचती नहीं। तो उन्होंने 6 ब्लैंक पेपर पे मुझसे साइन ले लिया। तीसरा, अगर मैं यहाँ से छोड़ता नहीं, कंपनी मेरे को सैक भी करती और मेरे ड्यूज़ क्लियर नहीं करती और मैं छोड़ता नहीं, तो भी कंपनी मुझे मतलब सैक करने की पोजीशन में नहीं थी। और बड़ा मैनेजर ने बोला कि आप तुमको सैक भी करते तो तुम वहाँ से गार्डन से छोड़ते नहीं, इसलिए तुम्हारा ब्लैंक पेपर पे साइन लिया। पर ऐसा नहीं है, मेरी ऐसी मेंटलिटी नहीं है। अगर मैं सैक होता तो मैं पक्का छोड़ता, ठीक है। चौथा रीज़न ये है कि अब ब्लैंक पेपर पे साइन लेने के बाद मेरे कंपनी के हाथ पे सब कुछ है, मेरा फ्यूचर। और इस इंटरव्यू के बाद हो सकता है कि मेरी टी इंडस्ट्री से मेरा करियर ही ख़त्म हो जाए। हो गया तो मैं आपसे गुड नोट पे यहाँ से निकलता हूँ। तो बस यही आप लोगों को कहना था, और तो कुछ नहीं। और कंपनी ऐसा नहीं है आपके ड्यूज़ क्लियर करेगी और स्मूथली रन कराने की कंपनी भी कोशिश करेगी, ठीक है। ऐसा होगा नहीं, आप लोग विश्वास रखिए कंपनी पे, मैं इतना ही बोलूँगा। और कोई भी प्रॉपर्टी ऐसे आक्रोश में आके डैमेज करने से कोई फ़ायदा नहीं होता, नुकसान अपना ही होता है। अगर गार्डन भी आप बंद कर देंगे, लॉकआउट कर देंगे, तो नुकसान आप ही का है, आप ही का है। क्या करेंगे ऑफ सीजन में आप लॉकआउट करके, बताइए? कुछ कर सकते हैं? आप क्या स्टैंड लेंगे? लोग बोलेंगे बाहर जाके काम करेंगे, सब करेंगे, बट घर के पास काम होता है तो आदमी दो पैसे कम भी कमाता है तो आराम से चलता है ना काम। बस यही बोलना था आप लोगों से।